नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु केही हकप्रद निष्कासन गर्दै गरेका केही कम्पनीहरूको फन्डामेन्टल तथा टेक्निकल एनालाइसिस र के कस्ता अवस्थामा रहेका छन् त बारे जानकारी यहाँहरू समक्ष लिएर आएको छु। कृपया यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर यसरी यस खालको आइकन आउनेछ, यहाँहरू समक्ष सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेल आइकनलाई दबाउन सक्नुहुन्छ। त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाउन सक्नुहुन्छ ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुनेछ। यसै गरी सबभन्दा पहिलो स्टक हकप्रद जारी गर्दै गरेको पहिलो stock Asian Life Insurance Company Limited, यसले 42% हकप्रद सेयर निष्कासन गर्न गइरहेको अवस्था देख्छौँ। यसको फन्डामेन्टलतिर लागौँ पहिला। यसको पब्लिक सेयर हेर्नुपर्दा 40% पब्लिक होल्डिङ रहेको छ भने प्रमोटर होल्डिङमा 60% रहेको अवस्था देख्छौँ। त्यसै गरी चुक्ता पुँजीमा हामीले हेर्नुपर्दा 3 अर्ब 16 करोड रहेको छ भने टोटल मार्केट क्याप 17 अर्ब 60 करोड रहेको छ। त्यसै गरी फ्लोट क्याप 7 अर्ब 04 करोड रहेको छ भने 52 हप्ताको हाई लो हेर्नुपर्दा 528 52 हप्ताको लो रहेको छ भने 775 52 हप्ताको हाई रहेको अवस्था हामीले देख्छौँ। त्यसै गरी 120 दिनको एभरेज हेर्नुपर्दा 621.96 यसको 120 दिनको एभरेज रहेको छ भने 180 दिनको एभरेज 645.85 रहेको अवस्था हामीले देख्छौँ। यसले हालै आएर क्वार्टर टू 80-81 को रिपोर्ट प्रकाशन गरिसकेको अवस्था हामीले देख्छौँ र क्वार्टर टूको 80-81मा यसको इपिएस 10.02 रहेको छ भने नेटवर्थ 120.93 रहेको छ। पी रेसियो 55.67 रहेको छ भने पिबी रेसियो 4.61 रहेको अवस्था देख्छौँ। त्यसै गरी ग्रोथ रेट यसको ऋणमा देख्छौँ, ऋणात्मक देख्छौँ, 16.41मा ग्रोथ ऋणात्मक रहेको छ। पिजी भ्याल्यु हेर्नुपर्दा 3.39 रहेको छ भने ग्राम नम्बर हेर्नुपर्दा 165.12 रहेको छ भने एडजस्टेड ग्राम नम्बर 58.12 रहेको हामीले देख्न सक्छौँ। यसै गरी यो स्टकलाई चाहिँ हामी फन्डामेन्टली होइन टेक्निकली पनि हेरौँ। अब टेक्निकली हेर्नुपर्दा अहिलेको अवस्थामा यति राम्रो अवस्थामा रहेको छ। यसले हकप्रदको लागि मात्रै होइन, 40% हकप्रद दिए तापनि त्यो पनि एउटा फाइदा रह्यो अहिलेको अवस्थामा हामीले किन्दा। फेरि पनि 540को अवस्थामा चाहिँ 557 अति नै राम्रो अवस्थामा रहेको छ। यो ठ्याक्कै भर्खरै सपोर्ट जोनदेखि माथि ब्रेकआउट दिएको अवस्था देख्छौँ। अब यो ट्रेन्डलाई पनि ब्रेकआउट दियो भने यो माथि नै जाने हो। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा यसलाई हामीले बाई गऱ्यौँ भने राम्रो हकप्रदको साथसाथै हामीले चाहिँ राम्रो मुनाफा कमाउन सक्छौँ भन्दै म अर्को स्टक लिन चाहेँ यहाँहरू समक्ष। अर्को स्टक रहेको छ Sun Nepal Life Insurance Company Limited. यसको पनि देख्न सक्नुहुन्छ, यसले पनि अहिलेको अवस्थामा 27%को हकप्रद सेयर ल्याउन गइरहेको छ। त्यस कारणले गर्दा यो पनि यसको पनि हेरौँ। यसको फन्डामेन्टली हामीले हेर्नुपर्दा 30%को पब्लिक सेयर रहेको छ भने प्रमोटर होल्डिङमा यसले 70%को सेयर होल्डिङ रहेको अवस्था देख्छौँ। प्रमोटिङमा राम्रो भनेपछि राम्रै रहेको छ। चुक्ता पुँजी यसको 3 अर्ब 20 करोड रहेको छ भने मार्केट क्यापिटलाइजेसन यसको 19 अर्ब 20 करोड रहेको छ। त्यसै गरी 52 हप्ताको हाई लो हेर्नुपर्दा 401.10 52 हप्ताको लो रहेको छ भने 52 हप्ताको हाईमा 435.10 रहेको अवस्था देख्छौँ 52 हप्ताको हाईमा। त्यसै गरी 120 दिनको एभरेज हेर्नुपर्दा 553.71 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 407.58 रहेको छ। क्वार्टर टू, यसले पनि क्वार्टर टूको रिपोर्ट प्रकाशित गरेको क्वार्टर टूमा यसको इपिएस 20.52 रहेको छ भने नेटवर्थ यसको 127.04 रहेको छ र पी रेसियो 29.23 रहेको छ भने पिबी रेसियो 3.21 रहेको छ। यसै गरी ग्राम नम्बर 293.86 रहेको छ भने एडजस्टेड ग्राम नम्बर कुनै पनि देखाएको अवस्था देख्दैनौँ, not apply for. यसै गरी यो स्टकलाई पनि हामी चार्टबाट एनालिसिस गरौँ कस्तो अवस्थामा रहेको छ त। यसलाई हामीले चार्टबाट एनालिसिस गर्नुपर्दा अहिलेको अवस्थामा यो Sun Nepal Life Insurance Company Limited यो पनि अति नै राम्रो कन्डिसनमा रहेको छ। यसको पहिला सपोर्ट जोन हेरौँ हामी, अनि त्यसपछि रेसिस्टेन्ट पनि हेरौँ, अनि त्यसपछि ट्रेन्ड लाइन पनि हेरौँ होइन। अहिलेको अवस्थामा हेर्नु 611 यसको रेसिस्टेन्ट रहेको छ, 615 रहेको छ। सपोर्ट जोन हामीले हेर्नुपर्दा यो अहिलेको अवस्थामा यो रहेको छ सपोर्ट जोन यसको 580को यो सपोर्ट जोन रहेको छ भनेपछि यो सपोर्ट जोनदेखि माथि ब्रेकआउट दिएर माथितिर गइसकेको अवस्था छ 599.9 भनेपछि 1.40%ले बढेको अवस्था देख्छौँ। यो स्टकलाई पनि हामीले अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा बाई गर्दा अति नै राम्रो प्रफिट कमाउन सक्छ हामीले यो स्टकलाई पनि बाई गऱ्यो भने। किन भनेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यस्तो राम्रो लगभग यहीँ यत्रो धेरै दिनबाट कन्सोलिडेट भएर एकै ठाउँमा बसेको 580देखि 615सम्ममा यो 650 भनौँ 650सम्ममा यसरी कन्सोलिडेट भएर बसेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा हामीले यसलाई सन नेपाल लाइफ इन्सुरेन्स लाई हामीले बाई गऱ्यौँ भने 27%को हकप्रद सेयर पनि हामीले भर्न पाउँछौँ। त्यसै गरी म अर्को स्टक लिन चाहेँ यहाँहरू समक्ष। अर्को स्टक रहेको छ एनआइएल भनेपछि निको इन्सुरेन्स कम्पनी लिमिटेड। यसले पनि 25%को हकप्रद सेयर निष्कासन गरेको अवस्था हामीले देख्छौँ। 25%को हकप्रद सेयर निष्कासन गरेको छ र यसको फन्डामेन्टली हामीले हेर्नुपर्दा 40%को पब्लिक होल्डिङ रहेको छ भने प्रमोटर होल्डिङमा 60% रहेको छ भने प्रमोटर होल्डिङ नै राम्रो रहेको छ भनेपछि राम्रै रहेको छ। यसको चुक्ता पुँजी 2 अर्ब 01 करोड रहेको छ भने यसको फ्लट के मार्केट क्यापिटलाइजेसन यसको 16.10 अर्ब रहेको छ, 16 अर्ब 10 करोड रहेको छ। टोटल मार्केट क्यापिटलाइजेसनको 16 अर्ब 10 करोड रहेको छ भने फ्लट क्याप यसको 6 अर्ब 44 करोड रहेको छ। त्यसै गरी 52 हप्ताको हाइलो हेर्नुपर्दा 722.30 52 हप्ताको लो रहेको छ भने 917 यसको 52 हप्ताको हाई रहेको छ। 120 दिनको एभरेज 818.19 रहेको छ भने 180 दिनको एभरेज 831 रहेको छ। भनेपछि यसले पनि क्वार्टर टू 80-81को रिपोर्ट प्रकाशित गरेको अवस्था देख्छौँ। क्वार्टर टूमा यसको इपिएस 21.99 रहेको छ भने यसको नेटवर्थ 230.01 रहेको छ र पी रेसियो 36.38 रहेको छ भने पिबी रेसियो 3.48 रहेको छ। त्यसै गरी ग्रोथ रेट 15.23 रहेको छ भने PEG value price to earning growth ratio value यसको 2.39 रहेको छ भने ग्राफ नम्बर 337.35 रहेको अवस्था हामीले देख्छौँ। त्यसै गरी एडजस्टेड ग्राफ नम्बर 382.67 रहेको छ भने हामीले चाहिँ यसलाई पनि चार्टबाट एनालाइसिस गरौँ। हामी यसलाई चार्टबाट हामीले एनालाइसिस गर्नुपर्दा अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा चार्टबाट यसलाई एनालाइसिस गर्नुपर्दा यसको सपोर्ट जोन लगभग 783 रहेको छ, सपोर्ट जोनदेखि माथि गएको अवस्था देख्छौँ हामीले। यसको रेसिस्टेन्स पनि हेरौँ। अहिलेको अवस्थामा हामीले यसलाई बाई गऱ्यौँ भने 859सम्मको टार्गेट हामीले बुक गर्न सक्छौँ, किनभने यो पनि ठ्याक्कै सपोर्ट जोनदेखि माथि ब्रेकआउट दिएको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि राम्रो अवस्थामा रहेको छ र यो ट्रेन्ड लाइन पनि देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइन भनेपछि यो अहिलेको अवस्थामा हेर्नुपर्दा यो लोको ट्रेन्ड लाइन छ, यो तलतिरै आएको अवस्था देख्छौँ। फेरि पनि अब यसले के गरेको छ त, अब ठ्याक्कै कन्सोलिडेट भएर यत्रो लामो समयसम्म कन्सोलिडेट भएर बसेको थियो र अहिले चाहिँ ब्रेकआउट दिएर माथितिर जान आँटेको अवस्था हामीले देख्छौँ। यो एनआइएल नेको इन्सुरेन्स कम्पनी लिमिटेड। यसै गरी नेको इन्सुरेन्स कम्पनीपछि म अर्को स्टक लिन चाहेँ यहाँहरू समक्ष। अर्को स्टक रहेको छ सानिमा जिआइसी इन्सुरेन्स कम्पनी लिमिटेड। यो पनि हेरौँ, एसजिआइसी पनि यो यसको पनि हामीले हेर्नुपर्दा एसजिआइसीले पनि 25%को हक प्रद सेयर निष्कासन गर्ने भन्ने कुरा हामीले सुन्न आएको छौँ। त्यसै गरी यसको पब्लिक सेयरमा 49%को प्रमोटर पब्लिक सेयर रहेको छ भने प्रमोटर होल्डिङमा 51% रहेको अवस्था देख्छौँ। चुक्ता पुँजी 2 अर्ब रहेको छ भने 2.00 अर्ब रहेको छ भने टोटल मार्केट क्यापिटल यसको 10 अर्ब 69 अर्ब रहेको छ। फ्लट क्याप यसको 5.24 अर्ब रहेको छ भने यसको 52 हप्ताको हाई हेर्नुपर्दा 697 52 हप्ताको हाई रहेको छ भने 422 52 हप्ताको लो रहेको छ। 120 दिनको एभरेजमा 513.86 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 538.42 रहेको छ। यसै गरी यसको इपिएस हेर्नुपर्दा 10.56 रहेको छ भने यसको नेटवर्थ 137.89 रहेको छ भने यसको पी रेसियो 50.63 रहेको छ भने पिबी रेसियो 3.88 रहेको छ। त्यसै गरी रिटर्न इक्विटी 2.70 रहेको छ भने रिटर्न एसेट 2.17 रहेको अवस्था देख्छौँ। ग्रोथ रेट हामीले हेर्नुपर्दा ऋणमा देख्छौँ हामीले ग्रोथ रेट अहिले पनि 10.12%ले चाहिँ यो के गरेको छ त ग्रोथ रेट ऋणमा देख्छौँ। पिइजी भ्याल्यु पनि ऋणमा देख्छौँ 5.00। त्यसै गरी ग्राम नम्बर 181 देख्छौँ है। यसै गरी हामी यो स्टकलाई पनि हामी चार्टबाट हेरौँ। अहिलेको अवस्था एसजिआइसीलाई हामीले चार्टबाट हेर्नुपर्दा यसको पनि के गरेको छ, लामो समयसम्म कन्सोलिडेट भएर 511बाट लिएर अहिले 534मा आएर गर्दा 14.60%ले बढेको देख्छौँ। त्यस कारणले गर्दा यसको हकप्रद हामीले 25%का साथमा हामीले अहिलेको अवस्थामा देख्न सक्छौँ। यसरी ब्रेकआउट दिएर माथितिर गएको अवस्था देख्छौँ। त्यस कारणले गर्दा यो इन्सुरेन्स कम्पनीमा पनि हामीले अहिलेको अवस्थामा लगानी गऱ्यौँ भने राम्रै हामीले आम्दानी बुक गर्न सक्छौँ, प्रफिट बुक गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यिनी स्टकहरूलाई चाहिँ हामीले जसरी भए पनि यो हकप्रदको लागि पनि लिन सक्छौँ। हकप्रद नभई अरू यतिकै पनि हामीले बाई गर्न सक्छौँ, किनकि बाइङ जोनमा रहेका छन्, अति नै राम्रो फन्डामेन्टल पनि रहेका छन् भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ भने। अन्त्यमा म अर्को स्टक लिन चाहेँ। अर्को स्टक रहेको छ। यसै गरी अर्को स्टक हाम्रो यो पिएमएलआई रहेको छ। यो पिएमएलआई यो Prabhu Mahalakshmi life insurance company limited, यसको पनि हेरौँ, यसको पनि फन्डामेन्टल हेरौँ। यसले प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स 17%को हक प्रयोग निष्कासन गर्ने भन्ने घोषणा गरेको छ, प्रस्ताव पारित गरेको छ, प्रस्ताव पारित होइन प्रस्ताव गरेको छ। र यसले देला नदेला त्यो छुट्टै कुरो हो, तर प्रस्ताव चाहिँ ल्याएको अवस्था हामीले देख्छौँ। र यसले पनि के गरेको छ त, यसको पब्लिक सेयरमा 15.33% को पब्लिक होल्डिङ रहेको छ भने 84.67% को प्रमोटर होल्डिङ रहेको अवस्था देख्छौँ। यो पनि राम्रै रहेको छ, 84 भन्दा माथि रहेको छ। यसको चुक्ता पुँजी 4 अर्ब 30 करोड रहेको छ भने टोटल मार्केट क्याप यसको 21 अर्ब रहेको छ। प्लट क्याप हेर्नुपर्दा 3 अर्ब रहेको छ भने 52 हप्ताको हाई हेर्नुपर्दा 491.50 52 हप्ताको लो रहेको छ भने 423 610.70 52 हप्ताको हाई रहेको अवस्था देख्छौँ। 120 दिनको एभरेज हुँदा 377.56 रहेको छ भने 180 दिनको एभरेज हुँदा 251.71 रहेको अवस्था हामीले देख्छौँ। त्यसै गरी यसको इपिएस हेर्नुपर्दा 8.21 रहेको छ भने नेटवर्थ 120.10 रहेको छ भने पी रेसियो 62.12 रहेको छ भने पिबी रेसियो 4.25 रहेको अवस्था हामीले देख्छौँ है। ग्राम नम्बर 148 रहेको छ। यसरी यसलाई पनि हामी चार्टबाट पनि विश्लेषण गरौँ। पिएमएलआईलाई यो प्रभु महालक्ष्मीलाई चाहिँ पिएमएलआई कस्तो अवस्थामा रहेको छ त, यसलाई अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा कस्तो अवस्था, फन्डामेन्टली यो स्ट्रङै रहेको छ यो कम्पनी। र अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यसले पनि के गरेको छ त, ब्रेकआउट दिएको अवस्था हामीले देख्छौँ। ठ्याक्कै यहाँबाट के गरेको छ त, यहाँबाट ब्रेकआउट देख्छौँ। यो यसको मेन स्ट्रङ जोनमा आएर यहाँबाट के गर्यो, ब्रेकआउट दिएको, 11% बढेको अवस्था देख्छौँ पिएमएलआई पनि। त्यस कारणले गर्दा यो स्टकलाई पनि हामीले अहिलेको अवस्थामा बाई गऱ्यौँ भने यो 17% को हकप्रदका साथसाथै राम्रो प्रफिट बुक गर्न सक्छौँ भन्दै म अर्को स्टक लिन चाहेँ यहाँहरू समक्ष। अर्को स्टक रहेको छ एनआइसिएल। यो NICL Nepal life insurance company limited हो। यो NICL Nepal insurance company limited, Nepal insurance company limited. यसको पनि हेरौँ हामी नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा एनआइसिएलले पनि 40% को हकप्रद निष्कासन गर्ने भन्ने प्रस्ताव राखेको अवस्था देख्छौँ हामीले। त्यसै गरी नेपाल इन्सुरेन्स कम्पनी एनआइसिएलको यसको पब्लिक सेयरमा 49% को पब्लिक होल्डिङ रहेको छ भने प्रमोटर होल्डिङमा 51% रहेको छ। यसको चुक्ता पुँजी 1 अर्ब 84 करोड रहेको छ भने टोटल मार्केट क्याप यसको 13.91 अर्ब रहेको छ भने यसको 52 हप्ताको हाईले हेर्नुपर्दा 1023 52 हप्ताको हाई रहेको छ भने 518 52 हप्ताको लो रहेको छ। 120 दिनको एभरेजमा 843.83 रहेको छ भने 180 दिनको एभरेजमा 822.15 रहेको छ। त्यसै गरी यसले पनि क्वार्टर टू 80-81 को रिपोर्ट प्रकाशन, क्वार्टर टू एसआइजी काँसमा यसको इपिएस 60.55 रहेको छ, अति नै राम्रो रहेको छ। 206.14 यसको नेटवर्थ रहेको छ भने पी रेसियो 13.97 भनेपछि 20देखि तल रहेका पिओ रेसियो भएका कम्पनीहरूले कम्पनीको राम्रै रहेको छ भन्ने कुरा हुन्छ। अनि पिबी रेसियो पनि 4.10 रहेको छ, राम्रै कन्डिसनमा रहेको छ। पी रेसियो पनि राम्रो रहेको छ, इपिएस पनि राम्रो रहेको छ भनेपछि यो कम्पनी अति नै राम्रो NICL Nepal insurance company limited अहिलेको अवस्थामा यसको प्राइस मूल्य 846 रहेको छ र यसले 40% लगभग हकप्रद सेयर निष्कासन गर्न गइरहेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा यसलाई बाई गऱ्यो भने निश्चय पनि राम्रो आम्दानी बुक गर्न सक्छौँ भन्दै म आजको यिनी यसबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।